नमस्कार, नेशनल गोल्ड समाचारमा स्वागत छ। म उषा थामी। नेशनल गोल्ड समाचार सुरु गरौं दिनभरका खबरहरूबाट। कार्यवाहक प्रमुख निर्वाचन आयुक्त रामप्रसाद भण्डारीले सैनिक दिवसका अवसरमा टुडीखेलमा भएको विदेशी सैनिकहरूको प्रदर्शनलाई विश्वव्यापी परिपाटी र मित्रताको प्रतीकका रूपमा चित्रण गर्नुभएको छ। सोमबार निर्वाचनमा सहभागी राजनैतिक दलका प्रतिनिधिहरूसँगको छलफलका क्रममा उहाँले यस्तो बताउनु भएको हो। उहाँले विभिन्न देशका सैनिकहरूबीच हुने तालिम आदान प्रदान र मैत्रीपूर्ण प्रदर्शनलाई नकारात्मक रूपमा हेर्न नहुने बताउनुभयो। भण्डारीले सैनिक दिवसको उपलक्ष्यमा अमेरिकी, बेलायती र भारतीय सैनिकका टुकडीहरूले आफ्नो कला प्रदर्शन गरेको उल्लेख गर्नुभयो। उहाँका अनुसार यस्ता प्रदर्शनहरू मित्र शक्तिहरूबीचको सम्बन्ध प्रगाढ बनाउन र तालिमको अनुभव साटासाट गर्न विश्वभरि नै हुने गरेका छन्। सामाजिक सञ्जालमा केही व्यक्ति र राजनैतिक दलका नेताहरूले अमेरिकी सैनिकको नाचलाई लिएर सरकारको आलोचना गरेको प्रति लक्षित गर्दै भण्डारीले यसलाई मानसिकताको उपज भएको बताउनुभयो।
यहाँ अहिले सामाजिक सञ्जालमा पनि आयो, केही व्यक्तित्वहरूबाट त्यो अमेरिकी सैनिक टुँडिखेलमा नाच्यो नि त भन्ने पनि आयो। अनि के अमेरिकी सैनिक टुँडिखेलमा नाच्नु नै अपराध हो त भन्ने पनि कसैको सोच होला। त्यो अमेरिकी सैनिक त्यहाँ टुँडिखेलमा नाचेको कार्यक्रममा म पनि उपस्थित छु। हिजो सैनिक दिवसको उपलक्ष्यमा अमेरिकी सैनिक, बेलायती सैनिक, भारतीय सैनिकको टुक्रीहरू, त्यो सैनिकहरूको एक आपसमा जुन जुन मित्र शक्तिहरू हुन्छन् र जुन जुन ठाउँमा चाहिँ उनीहरू तालिम आदान प्रदान गर्छन्, ती शक्तिहरूको चाहिँ त्यहाँ आएर यो प्रदर्शन गर्छन्। यो विश्वभरिको परिपाटी र प्रचलन हो। तर तपाईँ हाम्रो त्यो कुन देशप्रतिको मानसिकताले अहिले ग्रस्त छ, यो सकारात्मक र नकारात्मक सोच छ। म अहिले त्यहाँ सामाजिक सञ्जाल हेर्दै थिएँ एक दुईवटा, देशका ठुला नेताहरूले पनि खबरदार, यो त यो सरकारले त बदमासी गर्यो, त्यो अमेरिकी सैनिक ल्याएर टुँडिखेलमा नचायो, त्यसकारण यो नाच्न पाउने होइन भन्ने लगायतका ठुल्ठुला व्यक्तिहरूले पनि सामाजिक सञ्जालमा लेखिरहनु भएको छ, कमेन्ट गरिरहनु भएको देखाएको छु। तर एउटा सही र सत्य कुरो त बोल्नै पर्छ आयोगले। कुनै पनि देशको जस्तो नेपालको सेनापति भारतको नि मानार्थ सेनापतिको त्यो तकमा बोकेर आउँछ र भारतको सेनापतिलाई पनि त्यो नयाँ हुने बित्तिकै नेपालको तर्फबाट पहिला राजाले दिन्थे, अहिले राष्ट्रपतिले मानार्थ सेनापति दिने त्यो परम्परागत प्रचलन छ। र चीनको सेना दिवसको दिन त हाम्रो नेपालको प्रतिनिधित्व गर्दै सेनाकै प्रधानमन्त्री नै गएर त्यहाँ भाषण पनि गरेको अवस्था र स्थिति पनि हो। कुनै पनि मित्र राष्ट्रहरूको मैत्रीपूर्ण सम्बन्ध छ भने त्यहाँ गएर उनीहरूको सुख, शान्ति र गौरवको विषयमा सहभागिता जनाएर त्यो सहभागिताको विषयमा अनि कुनै पनि विषय चाहिँ बाहिर ल्याएर आलोचना बन्ने हुँदैन।
कार्यवाहक प्रमुख निर्वाचन आयुक्त भण्डारीले सैन्य कूटनीति र अन्तर्राष्ट्रिय सम्बन्धका आयामहरूलाई बुझेर मात्र धारणा सार्वजनिक गर्न सरकारवालाहरूलाई आग्रह गर्नुभयो। निर्वाचन आयोगले आसन्न फागुन 21 गते हुने प्रतिनिधि सभा सदस्य निर्वाचनलाई स्वच्छ, पारदर्शी र मितव्ययी बनाउन निर्वाचन प्रचार प्रसारका लागि बैंक खाता अनिवार्य गर्ने व्यवस्था कार्यान्वयनमा ल्याएको छ। आयोगका सचिव कृष्णबहादुर राउतले राजनैतिक दल तथा उम्मेद्वारहरूलाई आर्थिक अनुशासनमा बाँध्न र निर्वाचन आचार संहितालाई प्रभावकारी बनाउन यस्तो कदम चालिएको जानकारी दिनुभयो। आयोगले आसन्न प्रतिनिधि सभा सदस्य निर्वाचनको तयारीलाई तीव्रता दिँदै निर्वाचन खर्च र महिला सुरक्षाका विषयमा नयाँ मापदण्डहरू सार्वजनिक गरेको बताउनुभयो। सचिव राउतले निर्वाचनलाई जनउत्तरदायी र विश्वसनीय बनाउन आर्थिक पारदर्शिता पहिलो शर्त भएको बताउनुभयो। आयोगले प्रतिनिधि सभा सदस्य निर्वाचन प्रचार प्रसार बैंक खाता सञ्चालन तथा व्यवस्थापन कार्यविधि 2082 स्वीकृत गर्दै सबै उम्मेद्वारलाई छुट्टै बैंक खाता सञ्चालन गर्न निर्देशन दिएको छ। नयाँ व्यवस्था अनुसार 25,000 रुपियाँ भन्दा बढीको कुनै पनि आर्थिक सहयोग प्राप्त गर्दा अनिवार्य रूपमा बैंक मार्फत नै गर्नुपर्नेछ। नेपाली नागरिक वा संगठित संस्थाबाट प्राप्त हुने स्वैच्छिक सहयोगलाई
यसपटकको प्रतिनिधि सभा सदस्य निर्वाचनमा सहभागी हुने सम्पूर्ण राजनीतिक दल र उम्मेदवारहरूले निर्वाचन प्रचार प्रसारका लागि बैंक खाता अनिवार्य रूपमा खोल्नुपर्ने व्यवस्था गरिएको छ। राजनीतिक दल तथा उम्मेदवारबाट हुने निर्वाचन प्रचार प्रसार सम्बन्धी खर्चलाई पारदर्शी बनाई आर्थिक अनुशासन र वित्तीय सुशासन कायम गर्न, निर्वाचनका लागि प्राप्त हुने स्वैच्छिक आर्थिक सहयोगलाई पारदर्शी रूपमा प्राप्ति र खर्च गर्न एवं निर्वाचन आचार संहितालाई प्रभावकारी रूपमा कार्यान्वयन गरी निर्वाचन सम्बन्धी कार्यलाई थप व्यवस्थित र मर्यादित बनाउन आयोगले निर्वाचन आयोग ऐन 2073 को दफा 50 ले दिएको अधिकार प्रयोग गरी प्रतिनिधि सभा सदस्य निर्वाचन प्रचार प्रसार बैंक खाता सञ्चालन तथा व्यवस्थापन कार्यविधि 2082 स्वीकृत गरी कार्यान्वयनमा ल्याएको यहाँहरूलाई विदितै छ।
पारदर्शी बनाउन रसिदको व्यवस्था गरिएको छ। सचिव राउतका अनुसार निर्वाचन आचार संहिताको दफा 16 ले निर्दिष्ट गरे बमोजिम खर्चको विवरण र बिल भरपाई तोकिएको समयभित्र आयोगमा बुझाउनु पर्नेछ। निर्वाचन प्रक्रियामा महिलाको अर्थपूर्ण सहभागिता सुनिश्चित गर्न आयोगले महिला उम्मेद्वार र मतदातामाथि हुने हिंसा, डर र त्रास न्यूनीकरणका लागि साझा प्रतिबद्धता आह्वान गरेको छ। महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्री श्रद्धा श्रेष्ठले आसन्न निर्वाचनलाई निष्पक्ष, स्वतन्त्र र समावेशी तरिकाले सम्पन्न गर्न सरकार जिम्मेवार भएको लागि परेको बताउनु भएको छ। सोमबार काठमाडौँमा आयोजित एक कार्यक्रममा बोल्दै उहाँले सो कुरा बताउनु भएको हो। मन्त्री श्रेष्ठले सो निर्वाचनका लागि आम मतदातालाई सूचित, सचेत र जिम्मेवार बनाउन मतदाता शिक्षा कार्यक्रम पनि सुरु गरिएकाले त्यसमा सहभागी हुन पनि आम मतदातालाई आग्रह गर्नुभयो। उहाँले निर्वाचनको तयारीको कामलाई सरकार, निर्वाचन आयोग, नागरिक समाज लगायतका सबै पक्षले तीव्रताका साथ अघि बढाएको समेत स्पष्ट पार्नु भएको छ। मन्त्री श्रेष्ठले महिला मतदाताको संख्या बढाउने कुरामा पनि सरकारले आवश्यक वातावरण बनाउने काम गरिरहेको बताउनुभयो।
फागुन 21 गतेको प्रतिनिधि सभा निर्वाचनको लागि सरकार, निर्वाचन आयोग, राजनीतिक दल, नागरिक संस्थाहरू सबै अग्रसर भएर अत्यन्त तीव्र गतिमा काम गरिरहेका छन्। यसै तयार स्वरूप हिजो आइतबारबाट निर्वाचन आयोगले पनि नागरिकहरूलाई सूचित, सचेत र जिम्मेवार मतदाता बनाउनको लागि मतदाता शिक्षा कार्यक्रमको पनि औपचारिक रूपमा सुरुवात गरिसकेको छ। अघि पनि यहाँ कुरा आयो, जेनजी आन्दोलनपछिको यो विषम परिस्थितिमा सम्माननीय प्रधानमन्त्री सुशीला कार्कीज्यूको नेतृत्वमा हाम्रो यो वर्तमान सरकार बनेको छ र यसको मुख्य म्यान्डेट पनि यो फागुन 21 गतेको प्रतिनिधि सभाको चुनावलाई कसरी निष्पक्ष, स्वच्छ, स्वतन्त्र, समावेशी र लोकतान्त्रिक तरिकाले गराउने जिम्मेवारी हाम्रो रहेको छ र यसमा हामी सबैजना तत्पर भएर काम गरिरहेका छौँ।
मन्त्री श्रेष्ठले निर्वाचनमा बालबालिकाहरूको दुरुपयोग हुन नदिन पनि सरकार सचेत रहेको बताउनुभयो। पूर्व प्रमुख निर्वाचन आयुक्त भोजराज पोखरेलले निर्वाचनमा हुने अत्याधिक खर्चले भ्रष्टाचारलाई प्रश्रय दिइरहेको बताउनु भएको छ। सोमबार निर्वाचन आयोगले सञ्चालन गरेको अन्तर्क्रिया कार्यक्रममा पूर्व प्रमुख निर्वाचन आयुक्त पोखरेलले यस्तो बताउनु भएको हो। उहाँले निर्वाचनमा हुने अत्याधिक खर्चले सुशासनको मार्गमा गम्भीर चुनौती खडा गरेको बताउनुभयो। पोखरेलले नीति फाउन्डेसनको अध्ययनलाई उद्धृत गर्दै ठूलो धनराशि खर्च गरेर निर्वाचन जित्ने प्रतिनिधिहरूको पहिलो प्राथमिकता खर्च असुली र दोस्रो प्राथमिकता आगामी निर्वाचनका लागि स्रोत जुटाउनु हुने गरेको औलाउनुभयो।
भनेर जतिखेर पनि उहाँले चाहिँ कुरा गर्नुहुन्थ्यो। अब यसको अर्को चाहिँ अब आर्थिकमा कस्तो किसिमको पर्दो रहेछ भने दुई चारवटा कुराहरू हेरौँ। म अब यसमा धेरै निर्वाचन हुने बित्तिकै, अनाउन्स हुने बित्तिकैदेखि मूल्य बढिसकेको छ, अहिले पनि बढिसक्यो होइन। अस्ति भटमास के के को चाहिँ बढेर कति बढ्यो, अचाक्ली भाउ हो भनेर भन्छ। र उसको राष्ट्र ब्याङ्कको तथ्याङ्क हेर्नु हो भने निर्वाचन वर्षमा अघिल्लो वर्षभन्दा पनि न्यूनतम 3 वर्ष 3.5 कि कति पर्सेन्ट चाहिँ मूल्य वृद्धि हुने गरेको छ। हेर्नुहोस्, इन्फ्लेसन, त्यसको मार त सबै जनतालाई पर्यो। अर्को चाहिँ बजेटमा भार हेर्ने हो भनेदेखि अघि 2048मा को देखाएको थिएँ मैले, त्यसमा 0.5 त्यतिखेर चाहिँ बजेटको प्रतिशत जाँदो रहेछ, अहिले मोर देन 1% भयो। तर त्यतिखेरको बजेट अरबमा थियो, अहिलेको बजेट त खरबौँमा छ। त्यसबाट चाहिँ कति लेभलको त्यो चाहिँ त्यो पैसा, यत्रो पैसा यहाँ खर्च गर्नु नपरेको भएदेखि जनताका निडका अरू कुराहरूमा त्यहाँ जान सक्दथ्यो। अर्को अब दाताको प्रभावले गर्दाखेरि हाम्रोमा पनि यहाँ सुनेका छौँ, करका दर परिवर्तन हुन्छन्, त्यसपछि नीतिहरूलाई चाहिँ प्रेसर दिएर चाहिँ अदल बदल गरिन्छ, चन्दाले त्यस्तो किसिमको प्रभाव पारेको छ भनेर मन्त्रीहरूले राजीनामा दिएको पनि हामीले नि यहाँ देखिराखेका छौँ। यी सबै हामीसँग प्रत्यक्ष उदाहरणहरू नै छन्।
अनि अघि पनि मैले भनिसकेँ, सबभन्दा डरलाग्दो भने जब निर्वाचित निकायहरू स्वार्थी समूहको कन्ट्रोलमा जान्छ, उसले सुशासन देला कि अर्को बाटोमा लैजाला, यी पाटो हाम्रो लागि चाहिँ विचारणीय हुन सक्दछन्। सामाजिक प्रभावको कुरा गर्दाखेरि सबभन्दा चाहिँ हुन यो विषयमा सरोजीले पछि बोल्नुहुन्छ, म यसमा धेरै कुराहरू राख्दिनँ। तर अब ग्लोबल स्टडीले नि के देखाउँछ भनेदेखि नेपालको मात्रै होइन, खास गरी महिला र सीमान्तकृत वर्गहरू जो चाहिँ भनौँ न जोसँग सम्पन्नता छैन उनीहरूको लागि चाहिँ सहयोग पाउन गाह्रो हो, किनभने सहयोग गर्नेले उसको हैसियत हुन्छ, हैसियतै नभएकोलाई किन उसले दिने, सहयोग गर्दैन, अनि पैसावालाले पत्याउँदैन। र अर्को चाहिँ पुरुषको तुलनामा उनीहरूलाई खर्च जुटाउन कम हुन्छ भन्ने पनि एउटा स्टडीले चाहिँ 80% देखि 120% चाहिँ बढ्ता पुरुषले पैसा उठाउँदो रहेछ। डेभलप्ड कन्ट्रीको डेटाहरूले पनि त्यो कुराहरू भन्छ। अर्को चाहिँ यसलाई जित्दैन, पैसा छैन, के टिकट दिनु भनेर दलहरूले दिँदैन, this is the reality. र दिइहाल्यो भने पनि कहाँ कहाँ हार्ने छ त्यहाँ दियो भनेर अहिले कत्रो मेसेजहरू पेपरहरूमा हामी पढिरहेछौँ। अर्को हाम्रो निर्वाचनमा गर्ने पर्यवेक्षण थुप्रो संस्थाहरूले गर्छ, उनीहरूको प्रतिवेदनले के इन्डिकेट गरिरहेछ भनेदेखि पैसाबाट मत प्रभावित मात्र होइन कि पैसासँग मत साटिन्छ है, वा त्यो खरिद बिक्री हुने कुरा भनेका छन्। यसले समाजलाई, भोलिको जेनेरेसनलाई कस्तो मेसेज देला, निर्वाचनको शुद्धतालाई यसले कुन किसिमको प्रजातन्त्रलाई चाहिँ कहाँ लैजाला, खरिद बिक्रीबाट हारजित हुन्छ भनेर त्यो ट्रेन्ड गयो भनेर यो चाहिँ असाध्यै नै हामीलाई चिन्ता र चासोको विषय हो। सुशासनको कुरा हेरौँ न, अघि नै कुरा आयो, म धेरै दोहोऱ्याउँदिनँ। भ्रष्टाचार चाहिँ अब चाहिँ अपारदर्शी चाहिँ उसको कुराहरू आयो, मेरिटोक्रेसी भन्दा आफ्नो मान्छेहरू चाहियो किनभने प्रोटेक्सन गर्नु पर्यो। र अर्को चाहिँ अपराधी र बिच यो जुन इलेक्टेडको बिचको गडबडले गर्दाखेरि चाहिँ ल्याउने विकृतिका सम्भावनाहरू धेरै छन्, यसमा व्याख्या नगरौँ, अब सेल्फ ऊ नै छ। हाम्रो अख्तियारले 4-5 वर्ष अगाडि एउटा स्टडी गरेको थियो करप्सन सम्बन्धमा। उसको रिपोर्टले के भन्छ भन्दाखेरि चाहिँ उसले एउटा प्रश्न सोधेको थियो, भ्रष्टाचार हुनका मूल कारणहरू के हुन् भन्नेमा चाहिँ 37% नेपाली नागरिकले के भन्छ भनेदेखि निर्वाचनमा हुने खर्च बढोत्तरीले पनि यो चाहिँ भ्रष्टाचारको कारण हो।
उहाँले निर्वाचन प्रणालीलाई स्वच्छ बनाउन चन्दा संकलनको स्पष्ट सीमा र खर्चको कडा निगरानी आवश्यक रहेको बताउनुभयो। नेशनल गोल्ड समाचारमा अब पालो अन्तर्राष्ट्रिय समाचारको। गाजापट्टीका विभिन्न स्थानमा इजरायलले गरेको हवाई आक्रमणमा आइतबार 11 जनाको ज्यान गएको छ। नागरिक रक्षा निकायका अनुसार उत्तरी र दक्षिणी गाजाका शरणार्थी शिविर र विस्थापितहरूको आश्रयस्थलमा यी आक्रमणहरू भएका हुन्। यसअघि 9 जनाको मृत्यु भएको बताइए पनि पछि मृतकको संख्या परिमार्जन गरिएको थियो। नागरिक रक्षा प्रवक्ता महमुद बसलले इजरायली लडाकु विमान र ड्रोनले बिहानदेखि मध्याह्नसम्म विभिन्न क्षेत्रमा आक्रमण गरेको बताउनुभयो। गाजा सहरको पश्चिममा पर्ने तेल अल हवामा भएको ड्रोन आक्रमणमा सामी अल दहदोह नाम गरेका एक व्यक्तिको मृत्यु भएको छ, जो इस्लामिक जिहाद समूहका सदस्य रहेको बताइएको छ। त्यस्तै उत्तरी गाजाको बेत लाहियामा भएको अर्को आक्रमणमा 3 जना गम्भीर घाइते भएका छन्। हवस् त नेशनल गोल्ड समाचार आजलाई यति नै। सही सूचना र समाचारका लागि हाम्रो फेसबुक, युट्युब र टिकटकमा फलो गर्न सक्नुहुनेछ। नमस्कार।